अगाडि पनि बस्नु सरलाई पनि लगाइदिनुहोस्। थपडी कन्टिन्यू। अगाडि आइदिनु हुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। आउनुहोस्, उहाँलाई पनि एउटा छाता मालाले हामी
प्रेसिडेन्ट।
तपाईँहरूलाई स्वागत भाषण दिनको लागि अगाडि बढिरहेको छु। धेरै भयो बोल्नु, त्यति भुल होला, पहिलाबाटै म तपाईँहरूलाई क्षमा माग्दछु। यस्तै प्रकारले टक्राउँदै हामी गोर्खाल्यान्ड जन्मदाता अतुल्य श्रीमान सुभाष घिसिङको नमन गर्दै।
राजनीति गर्ने क्षेत्र हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङको काम हो। उहाँले कुशल साथ गर्नुहुँदैछ, यो तपाईँहरूले फेसबुकतिर पनि देखिसक्नु भएको छ। र हामी त यही गर्दै आएको, यही बुझाउँदै आएको। र अब यहाँ धेरै राजनीतिक चलखेलहरू हुँदैछ, कोही जङ्गल पसेर हिजो अस्ति आउनेहरू पनि छ। तर गोर्खाल्यान्डको निम्ति 3-3.5 वर्ष जङ्गल पसेर आउने हाम्रा साथीहरू घर आइपुगे। तर जस्तो घर आइपुगे आफ्नो घर पनि नपसिकन 1.5-2 करोडको जनसभा गर्न सके उहाँहरूले। र हामीलाई थकथक लाग्छ कस्तो खालको जङ्गल पसेछ उहाँहरू आउँदै पछि 1.5-2 करोडको जनसभा, एउटा जनसभामा कम्तीमा 1.5 करोड, अर्को जनसभामा कम्तीमा 1 करोड। तपाईँहरू हेर्नुहोस् न, गाडी भाडा जोड्नुहोस्, खाने जोड्नुहोस्, मञ्चको जोड्नुहोस्, सम्पूर्ण पैसा जोड्दाखेरि 1.5-2 करोड चाहिँ एउटा जनसभामा खर्च हुन्छ। र यस्तो जङ्गल पसेछ साथीहरू आउनु बित्तिकै करोडौँ लिएर आएछ। सायद जिएनएलएफले पनि त्यस्तो जङ्गल देखेको भए त हामी पनि पस्थ्यौँ कि।
3 तलाक गर्नुको लागि कसैसँग मिटिङ गर्नु परेन। त्यस्तो एउटा will power भएको सरकार आज छ भनेदेखि उसले हाम्रो मुद्दामा पनि केही गर्छ अनि त्यो विश्वास छ। अनि यो 17 तारिक डिसेम्बरमा जो अध्यक्ष मन घिसिङज्यू अनि हाम्रो नेतृत्वहरूमा गएको मिटिङले एउटा त्यो ठुलो एउटा प्रमाण बनाएको छ। 21 तारिक जुन होम मिनिस्टरसित बात भयो, 17 तारिक होम मिनिस्ट्री जुन चाहिँ होम एफेयर्समा कुरा भयो, यो राम्रो एउटा वातावरण, एउटा राम्रो कुरो हाम्रो दार्जिलिङको पहाडको लागि एउटा ब्लेसिङ भएर आउँदैछ। यस्तो समयमा हामी त्यो 2007 को मुखौडा ओढ्ने नेतृत्वहरूपछि लाग्नु हुँदैन। तपाईँहरू जो पनि जुलुसमा जान्छ एकताल चाहिँ आफ्नो नानीको भविष्य सोचेर हिँड्नुहोस्। एकताल तपाईँले आफ्नो नानीहरूको भविष्यको लागि एकताल घोक्रिएर सोच्नुहोस् अनि हाम्रो भविष्यको लागि पनि तपाईँले सोच्नुहोस्। यही म भन्न चाहन्छु। यो सभालाई म यही रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस् अब हाम्रो समय आएको छ, हाम्रो लागि राम्रो समय, हाम्रो भन्दा जेनेरल पार्टीको भनेको होइन, हाम्रो भन्दा हाम्रो जेनेरेसनको, हाम्रो इन्टायर दार्जिलिङ पहाड तराई डुवर्सको लागि एउटा राम्रो वैकल्पिक समय आएको छ। यो समय चाहिँ हामीले नगुमाउँ र सही नेतृत्वलाई सही डिसिजन लिनुहोस् भन्दै यो जनतालाई म अनुरोध गर्दै मेरो दुईटा वचनलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा।
14 साल हाम्रो प्रिय, म त प्रिय नै भन्छु, हाम्रो जाति नै हो, हाम्रो प्रिय दाजु विमल दाजु, अनित दाजु, विनय दाजु, हाम्रो जनताले घर घरले, नानीहरूले, बाजेहरूले, हामी सबैजनाले पनि साथ दिएको हो नि त 14 साल गोर्खाल्यान्ड नि सबैको ढुकढुकीमा।
जुन किसिमले ब्रान्च प्रेसिडेन्ट अजय सरलाई लिएर तप्चुक समष्टि भ्रमण गरिरहेको छु। अहिले म ल डिभिजन पेसोकमा छु र म के भन्नु चाहन्छु भनेदेखिलाई जे जस्तो पहिला 21 वर्ष जुन हिसाबले डिजिएसी चल्यो जेएनएलएफ पार्टीको, त्यति बेला पनि राम्रै थियो, राम्रै किसिमले चलेको थियो, कुनै यस्तो असुविस्ता थिएन। किनभने बाटोघाटो जति पनि आपा सुभाष घिसिङले जुन हिसाबले गर्नुभएको थियो यहाँ धेरै धेरै डेभलपमेन्ट गर्नुभएको छ। किनकि यही पेसोकमा जुन हिसाबले कम्युनिटी हलहरू बनाइदिनु भयो उहाँले, अनि यहाँ तल ती मुनि त्रिवेणीमा त्यति राम्रो एउटा रिसोर्ट बनाइदिनु भयो। त्यसलाई अब आजको त्यो 2007देखि यता जुन हिसाबले जिटिए एउटा पार्टी आयो, त्यसपछि अब अगाडि जुन हिसाबले जेएनएलएफ पार्टीले जुन हिसाबले गर्नुभएको थियो त्यसलाई यतिसम्म पनि गर्नु भएन कि एउटा रङ पचेरासम्म पनि गर्नु सक्नु भएन उहाँहरूले। जुन जग्गामा आपा सुभाष घिसिङले जुन टाइममा बनाउनु भएको थियो त्यो टाइममा जुन हिसाबले एउटा मार्बलदेखि लिएर टाइल्सदेखि लिएर ग्लासदेखि लिएर जुन हिसाबले बनिएको थियो त्यो आजसम्म हराएर गयो। आज त्यसलाई रिपेयर त कुरै छोडिदिउँ, बाद बाँकी त्यसलाई एउटा देखरेख पनि राम्रो भएको छैन। अनि म यति भन्नु चाहन्छु, आज हाम्रो भनाइ छ जस्तो हिजो आपाले जुन हिसाबले हामीलाई एउटा आशीर्वाद दिएर जानुभएको छ, आज पनि हामी त्यही आशीर्वादमै चलिरहेको छौँ। अनि भोलिको दिनमा आज हाम्रो ब्रान्च प्रेसिडेन्ट जो अजय एडवर्ड सर हुनुहुन्छ, उहाँको आफ्नो निजै पुर्खौली सम्पत्ति उहाँको अजय एडवर्ड फन्डबाट जुन हिसाबले सहायता दिइराख्नु भएको छ बिरामी, अब लप्चू पेसोक समष्टिभित्रमा टोटल मैले बाटोको मात्रै कुरा गर्दाखेरि गाउँघर जाने बाटो धेरै असुविस्ता हुनाले गर्दाखेरि अझै पनि उहाँ सर आएर म सरलाई भन्छु, सर रिक्वेस्ट गर्छु, सर तपाईँले कसरी हुन्छ, तपाईँको त 14-15वटा समष्टि पर्छ र पनि तपाईँले यसो सर टाइम मिलाएर मेरो समष्टिमा आएर फेरि पनि एकपल्ट भिजिट गरिदिनुहोस् हजुर भनेर म उहाँलाई महिनामा एकपल्ट दुईपल्ट चाहिँ मैले लप्चू पेसोक समष्टिभित्रमा उहाँलाई भिजिट गराएर हिँड्दैछु आजसम्म पनि। त आजसम्म उहाँले टोटल 7-8वटा बाटो त उहाँले टोटल्ली खनिदिइसक्नुभयो। अनि आजभोलि पनि उहाँको हातमा फेरि पनि 8-10वटा बाटो चाहिँ फेरि नयाँ खोलिदिने अब एउटा गाउँघर जनताले जुन हिसाबले उहाँलाई एउटा रिक्वेस्ट पत्रहरू प्रचार गरिसक्नु भएको छ। अनि फेरि उहाँले वचन पनि दिनुभएको छ। मेरो आज भन्दाखेरि एक महिना अगाडिसम्म सिर्फ एउटा जेसिपी मैले चलाएर हिँडेको थिएँ, तर आजभोलि फेरि पनि मैले नयाँ जेसिपी किनेर दुईवटा जेसिपी म चलाएर हिँड्दैछु। हुनसक्छ एउटा समष्टिमा एक महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ। तपाईँहरूले ढिलो छिटो भनेर तपाईँहरूले त्यो मनमा उयो चाहिँ नसोच्नुहोस्, आउँछ तपाईँकोमा। मैले लाइफ टाइमको लागि दुईवटा जेसिपी राखेको छु। अझै मेरो भाग्यले साथ दियो भने अझै पनि दुईवटा तिनवटा जेसिपी म थपेर टोटल लप्चू पेसोक मात्रै होइन, टोटल दार्जिलिङ पहाडमा जति पनि जग्गा जग्गामा त्यस्तो सुविस्ता असुविस्ता भएको जग्गामा चाहिँ म स्वयं गएर चाहिँ त्यो बाटोलाई चाहिँ लाइफ टाइम मेरो जेसिपीले खन्नेसम्म चाहिँ म खनेर बाटो बनाइदिन्छु। जनताको घर अँगान दैलोसम्म पुग्ने, बिरामीलाई बोरामा बोक्ने अवस्था चाहिँ म हराउँछु भनेर चाहिँ उहाँको एउटा जुन किसिमको एउटा सङ्कल्प उहाँले गर्नुभएको छ, आजसम्म गरिराख्नु नै भएको छ। अनि भोलिको दिन पनि उहाँले गर्नुहुन्छ भन्ने मैले ठुलो आशा भरोसा लिएर चाहिँ म फेरि पनि लप्चू पेसोक समष्टिको प्रेसिडेन्टको हैसियतमा म भन्नु चाहँदैछु। धन्यवाद।